Hello guys, welcome back to my channel. आज पनि म तपाईहरुको लागि फुटबलका न्यू अपडेट्सहरु लिएर आइसकेको छु र without a further delay let start the video. पहिलो खबर भनेको चाहिँ टोटनहामले छाबी सिमन्सलाई चाहिँ आरबी लाइप्जिगबाट 60 मिलियन युरोमा साइन गरिसकेको छ र छाबी सिमन्स चाहिँ चेल्सीको निकैदेखि पहिलो प्रायोरिटी थियो र ट्रान्सफर मार्केटमा निकै अगाडिदेखि नै चेल्सीले हेरिरहेको थियो। लास्टमा आएर टोटनहामले छाबी सिमन्सको डिललाई हाइज्याक गरेर आफ्नो क्लबमा आबद्ध गरिसकेको छ। र आजको भिडियोमा पनि हामी च्याम्पियन्स लिगको ड्रहरूको बारेमा कुरा गर्न गइरहेको छौँ र कुन चाहिँ टिमलाई चाहिँ निकै नै कम्पिटेटिभ ड्र परेको छ यो सिजन 2025-26 को। सुरुवात चाहिँ च्याम्पियन्स लिग विनर पिएसजीबाट हेरौँ, जहाँ चाहिँ लास्ट सिजन पेरिस सेन्ट जर्मेनलाई निकै नै कम्पिटेटिभ ड्रहरू परेको थियो र अल्टिमेटली उनीहरूले च्याम्पियन्स लिग पनि जितेका थिए भने यो सिजन पनि उनीहरूलाई निकै नै कम्पिटेटिभ ड्रहरू परेको छ, जहाँ चाहिँ बायर्न म्युनिक, अटलान्टा, टोटनहाम र न्युकासलसँग आफ्नो होम ग्राउन्डमा र बार्सेलोना, लेभरकुजन, स्पोर्टिङ र एथलेटिक क्लबसँग चाहिँ अवे ग्राउन्डमा गेमहरू खेल्नुपर्नेछ भने यो सिजन पनि सबैभन्दा निकै कम्पिटेटिभ ड्र चाहिँ पेरिस सेन्ट जर्मेनको लागि नै छ। र रियल म्याड्रिडको कुरा गर्दा चाहिँ रियल म्याड्रिडलाई चाहिँ त्यस्तो कम्पिटेटिभ पिएसजीको जस्तो चाहिँ छैन, ठिकै छ। र आफ्नो होम ग्राउन्डमा चाहिँ म्यान्चेस्टर सिटी, जुन चाहिँ रियल म्याड्रिडको निकै पहिलादेखि नै राइभली चलिरहेको छ, जुभेन्टस, मार्सेल, मोनाकोसँग चाहिँ आफ्नो होम ग्राउन्डमा र लिभरपुल, बेनेफिका, ओलम्पियाकस, काइरात अल्माटीसँग चाहिँ अवे ग्राउन्डमा खेल्नुपर्नेछ भनेदेखि त्यस्तै म्यान्चेस्टर सिटीको ड्र चाहिँ आफ्नो होम ग्राउन्डमा डर्टमन्ड, लेभरकुसन, नापोली, गालाटासराईसँग चाहिँ आफ्नो होम ग्राउन्डमा खेल्नुपर्नेछ भनेदेखि रियल म्याड्रिड, भिलेरियल, बोडो र मोनाकोसँग चाहिँ आफ्नो अवे ग्राउन्डमा गेमहरू खेल्नुपर्नेछ। र अब बायर्न म्युनिकको कुरा गर्दाखेरि चाहिँ बायर्न म्युनिकलाई नै त्यस्तो कम्पिटेटिभ ड्र चाहिँ परेको छैन र यो तिनवटा चेल्सी, पेरिस सेन्ट जर्मेन र आर्सनल चाहिँ निकै नै कम्पिटेटिभ हुनसक्छ बायर्न म्युनिकको लागि चाहिँ। र बायर्न म्युनिकले चाहिँ Chelsea, Club Brugge, Sporting CP, Union एसजीसँग चाहिँ आफ्नो होम ग्राउन्डमा खेल्नुपर्नेछ भनेदेखि चाहिँ पेरिस सेन्ट जर्मेन, आर्सनल, पिएसभी र पाफोससँग चाहिँ अवे ग्राउन्डमा गेमहरू खेल्नुपर्नेछ। लिभरपुलको कुरा गर्नुपर्दाखेरि चाहिँ लिभरपुलले चाहिँ रियल म्याड्रिड, एथलेटिको म्याड्रिड, पिएसभी, क्वाराबागसँग चाहिँ आफ्नो होम ग्राउन्डमा र इन्टर मिलान, फ्राङ्कफुर्ट, मार्सेल, गालाटासराईसँग चाहिँ अवे ग्राउन्डमा गएर गेमहरू खेल्नुपर्नेछ। र अब इन्टर मिलानको ड्रहरूको कुरा गर्दाखेरि चाहिँ लिभरपुल, आर्सनल, स्लाभिया प्राहा, काइराट अल्माटीसँग चाहिँ आफ्नो होम ग्राउन्डमा गेमहरू खेल्नुपर्नेछ भनेदेखि चाहिँ Borussia Dortmund, Ajax, Atletico Madrid, Union एसजीसँग चाहिँ अवे ग्राउन्डमा गेमहरू खेल्नुपर्नेछ। चेल्सीको कुरा गर्दा पर्दाखेरि चाहिँ चेल्सीलाई नै ठिकै खालको फिक्चरहरू छ, त्यस्तो कम्पिटेटिभ चाहिँ छैन। बार्सिलोना, बेनेफिका, एज्याक्स, पाफोससँग चाहिँ आफ्नो होममा गेमहरू खेल्नुपर्ने छ भनेदेखि चाहिँ बायर्न म्युनिक, नापोली, अटलान्टा, क्वाराबागसँग चाहिँ अवे ग्राउन्डमा आफ्नो गेमहरू खेल्नुपर्नेछ। र अब कुरा गरौँ बोरुसिया डर्टमन्डको, जसले चाहिँ इन्टर, भिलेरियल, एथलेटिक क्लब, बोडोसँग चाहिँ आफ्नो होममा गेम खेल्नुपर्ने छ भनेदेखि चाहिँ म्यान्चेस्टर सिटी, जुभेन्टस, टोटनहाम, कोपनहेगनसँग चाहिँ अवे ग्राउन्डमा गएर गेमहरू खेल्नुपर्नेछ। र अब कुरा गरौँ अल्टिमेटली बार्सेलोनाको, जसले चाहिँ पेरिस सेन्ट जर्मेन, फ्राङ्कफुर्ट, ओलम्पियाकस, कोपनहेगनसँग चाहिँ आफ्नो होममा गेमहरू खेल्नुपर्ने छ भनेदेखि चेल्सी, स्लाभिया प्राहा, क्लब ब्रुग, न्युकासलसँग चाहिँ अवे ग्राउन्डमा गएर गेमहरू खेल्नुपर्नेछ। र अब कुरा गरौँ पोर्टोबाट आर्सनलको, जसले चाहिँ Bayern Munich, Atletico Madrid, Olympiacos, Kairat अल्माटीसँग चाहिँ आफ्नो होममा गेमहरू खेल्नुपर्नेछ भनेदेखि इन्टर मिलान, स्लाभिया प्राहा, क्लब ब्रुग, एथलेटिक क्लबसँग चाहिँ अवे ग्राउन्डमा गएर गेमहरू खेल्नुपर्ने छ। र अहिलेसम्मको फिक्चर हेर्दा चाहिँ निकै नै कम्पिटेटिभ चाहिँ पेरिस सेन्ट जर्मेनको ड्रहरू देखिएको छ। र पेरिस सेन्ट जर्मेनलाई चाहिँ लास्ट सिजन पनि यस्तै कम्पिटेटिभ ड्रहरू परेको थियो, जसले चाहिँ अल्टिमेटली च्याम्पियन्स लिग पनि जितेको थियो लास्ट सिजन।